सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। जति पनि यो ठाउँमा ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अलिकति गवाई अनि अलिकति वचन सुन्न पाउँछौँ कि भन्ने आश थियो। सरले अलिकति सर्टकटमै टाढा आज फ्लाइट भएको कारणले सर्टकटमै छोट्याउनु भयो, नचाउनु भयो। रेशम निर्दोष सर, मलाई अहिले पनि त्यो तस्बिर आँखामै छ, मेरो आँखामा छ। म त्यो कुनामा चङ्गाउन बसिरहेको थिएँ। हजुरलाई याद छ कि छैन? मलाई याद छ सर। हजुर आज म कास्की आइडल कि समथिङ कि आइडल जित्छु होला नि है सर, हजुर म जित्नु छ भनेर आउनुभएको थियो। तपाईँले गरेको विश्वास ईश्वरमाथि हो, म माथि होइन। दिनेवाला ईश्वर हो। तपाईँले जितिसक्नुभयो, साँच्चै नै जित्नु पनि भयो, साँच्चै जित्नु पनि भयो, जित्नु पनि भयो। आज देश विदेश विश्वको कुना कुनामा चर्चा र परिचर्चाले ढपक्क ढाकेको छ। साँच्चै भन्नुपर्दा आज ईश्वर साँच्चै नै वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ। हामीले जानेका छौँ, हामीले बुझेका छौँ। यस्तो दिन आउँदैछ कि खुसी खुसीले हामी नाच्नेछौँ, जसरी अहिले हामी नाचेका छौँ नि। हरेक हाम्रा टेकेका पृथ्वीमा टेकेका माटोहरू, हामीले टेकेका ढुङ्गाहरू पनि खुसीले उफ्रिनेछन्। ईश्वरको महिमा उनले पनि सुन्नेछन्। त्यो दिन आउनेछ। सर्वशक्तिमान परमपिता ख्याल ख्यालको हुनुहुन्न। ईश्वर भन्नुहुन्छ, मलाई कसैले बनाएको होइन, मैले तिमीलाई बनाएको हुँ। तिमीले ख्याल ख्यालको ईश्वरलाई मानेका छैनौ मेरा सन्तान। तिमीले शाश्वत सत्य परमपिता परमेश्वरलाई मानेका मात्रै छैनौ, जानेका पनि छौ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले निडरका साथ, डरमा होइन, निडरका साथ मैले राखेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज महिमा गरिसकेपछि हामीले सोमबार पनि महिमा गर्दैनौँ, घरमै गर्नेछौँ। मङ्गलबार पनि हामी महिमा गर्ने छैनौँ, हामी घरमै गर्नेछौँ। अनि आउँदो 8 गते भने हामी यो भवनमा परमेश्वरको महिमा गर्नेछौँ। त्यो पनि सम्पूर्णमा जानकारी गराउन चाहे। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आजको उपस्थिति देखेर, तपाईँहरूको यो चाहत देखेर यो तिहारमा पनि महिमा गरौँ कि जस्तो भएको थियो, तर पनि होइन, हामी पनि कहीँ जानुपर्ने छ, हामी पनि कहीँ ठाउँ पुग्नुपर्ने छ। त्यो कारणले गर्दा पनि हामीले 8 गतेबाट चाहिँ कार्यक्रम सधैँभरि सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। त्यसै गरेर हामी 8 गते शनिबार परमेश्वरको महिमा गर्छौँ भने 10 गते खुत्रुके देउसी भैलोको कार्यक्रम भव्य र सभ्यका साथ हामीले अर्गनाइजेसन गरिरहेका छौँ। कसरी भव्य र सभ्य हुन्छ र कसरी आएका जनहरूलाई हामीले यहाँ व्यवस्थित ढङ्गबाट हामीले यहाँ राख्न सक्छौँ भनेर हामी धेरैजना खटिरहेका छौँ। मैले सोधिरहेको छु, कसरी हामीले कान कानसम्म हामीले चाहिँ यो आवाजलाई पुर्याउन सक्छौँ, कसरी हामीले प्रत्येक कुरालाई चाहिँ स्क्रिन मार्फत हुन्छ कि हामीले यही मार्फत हुन्छ, कसरी उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा हामीले कसरी जोड्न सकिन्छ भनेर हामीले त्यो विषयमा हामी लागिरहेका छौँ। त्यसैले यो खुत्रुके देउसी भैलोमा तपाईँहरूको साथ, सपोर्ट, सहयोगको हामी ठुलो अपेक्षा गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी पनि कहाँ जाउँ त नि हजुर, सबै कुरा हजुर हुनुभयो। कहिले आमा बनिदिनु भएको छ, कहिले बुवा बनिदिनु भएको छ, कहिले दाजु बनिदिनु भएको छ, कहिले भाइ बनिदिनु भएको छ, कहिले बहिनी बनिदिनु भएको छ। आमा बुवा नहुनेको लागि बुवा बन्नु भएको छ, दाजुभाइ नहुनेको लागि दाजुभाइ बनिदिनु भएको छ। तपाईँ हामीमै प्रेम छ, तपाईँ हामीमै सद्भाव छ, हामी अन्त माग्न जान पनि भएन हजुर। त्यसैले तपाईँ हामी नै बसेर देउसी भैलोको कार्यक्रमलाई कसरी भव्य र सभ्यका साथ गर्न सकिन्छ भनेर हामीले यो आउँदो सोमबार 10 गतिको लागि कसरी चाहिँ हामी भव्य र सभ्यका साथ गर्न सकिन्छौँ, कसरी तपाईँ हाम्रो मायालाई अझ प्रगाढ बनाउन सकिन्छ भनेर हामीले त्यो कार्यक्रमको तय गरिरहेका छौँ। हामीलाई विश्वास छ, हामीलाई साथ, सपोर्ट, सहयोग, तपाईँहरूको उपस्थिति पनि हाम्रो लागि ठुलो सहयोग हुनेछ। तपाईँहरूको उपस्थितिले पनि हाम्रो कार्यक्रमलाई भव्य र सभ्यको रूपमा तपाईँहरूले साथ, समर्थन, सपोर्ट गर्न सक्नुहुन्छ। गुरुज्यू, मसँग त दिने कुरा केही पनि छैन, मैले के दिउँ भन्दाखेरि गुरुले भन्नुभएको थियो, तिमीसँग बहुत कुछ छ, तिमीले दिन चाह्यौ भने तिमीले हिम्मत मात्र गर। तिमी कहिल्यै पनि मिठोसँग मुस्कुराउँदैनौ, दिलदेखि मुस्कुराउँदैनौ। यदि तिमी मसँग भेट्दा तिमीले दिलदेखि मलाई मुस्कुराउने, दिलदेखि तिमीले मुस्कान दिन्छौ भने मेरो लागि त्योभन्दा ठुलो सहयोग केही पनि हुन सक्दैन बाबु। हो, हामीसँग होला नहोला, हामीसँग हैमा हैसे गर्ने हैसियत हामीसँग छ, परमेश्वरले त्यो हैसियत हामीलाई बनाउनु भएको छ। आउनुहोस्, तपाईँको उपस्थितिले पनि हाम्रो लागि ठुलो सहयोग हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रो अपेक्षा, हाम्रो सच्चाइ केन्द्रीय कार्यालयको तर्फबाट हाम्रो उपस्थितिले पनि वाओ देउसी भैलो भनेको सच्चाइ केन्द्र नेपालको पो देउसी भैलो त, त्यहाँको उपस्थिति, त्यहाँको आस्था, त्यहाँ आस्था गर्ने मानिसहरूको उपस्थिति देख्दाखेरि यो पो देउसी भैलो भनेर संसारका मानिसले जिब्रो टोक्नेछन्, हामी भने ताली ठोक्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कसैले पनि मन कमजोर नगर्नुहोस्, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले प्रष्टसँग भन्नुभएको छ कि यदि तिमीले रायको दाना जति मात्र पनि तिमीले विश्वास गर्यौ भने पहाड जत्रो समस्यालाई मैले हट भन्दा हटिजानेछ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा ओहो हो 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 तिम्रो पहाड जस्तो समस्या भन्नुहुन्थ्यो, तर आज हाम्रो परमेश्वरले रायोको दाना जति कत्रो हुन्छ रायोको दाना, हेर्नुहोस् त, यदि तिमीले रायोको दाना जति मात्र पनि विश्वास गर्यौ भने तिम्रा पहाड जत्रो समस्या हटिजानेछ। के तिमी विश्वास गर्दैनौ मेरा सन्तान? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ तिम्रो विश्वासले तिमीलाई निको हुनेछ। जब तिमीले परमेश्वरको राज्यमा आयौ र विश्वास गर्यौ नि, त्यो तिमीले विश्वासको जब बिउ रोप्यौ नि, फल्न र फुल्न सुरुवात भइसकेको छ। हाम्रो सुजल बाबु आज कार्यक्रम सञ्चालन गर्दै गर्दा मलाई यति गर्वले छाती पिट्न मन लाग्छ, त्यहाँ उठेर नाच्न मन लाग्छ। बाबु उहाँ आमा छोरा आउँदाखेरि मलाई हेम्जैबाट फोन आएको थियो, त्यस्तो पनि हुन्छ, त्यस्तो हुनै सक्दैन, त्यो सच्चाइमा आएर तपाईँहरूले त्यस्तो पनि जिम्मा लिनुहुन्छ है, भोलि तपाईँहरू निन्दाको पात्र बन्नुहुन्छ भन्नुहुन्थ्यो, तर आज निन्दाको होइन आशिषको पात्र बन्नुभएको छ। त्यस्तो पनि हुन्छ, डाक्टरले नसकेको कुरा अब त्यो त बन्द हुनेवाला हो, अब त्यो दाजुभाइको आँखा देख्दैन नि सर हजुर, हुन्छ र त्यस्तो भन्नुहुन्थ्यो मलाई। तर उहाँहरूले गरेको विश्वासले उहाँलाई निको हुनेछ। आज उहाँहरूको अगाडि आज परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ। आज गर्व लाग्छ, एकदमै गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरमा नहुने कुरा केही पनि छैन। बन्द भएको आँखा जसले आँखै देख्न सक्दैन, अब यो असम्भव छ भन्ने कुरा त आज परमेश्वरले सम्भव बनाउनु भयो भने के असम्भव होला? एकचोटि कल्पना गर्नुहोस् त, के असम्भव होला? एकचोटि सोच्नुहोस् त, एकचोटि सोच्नुहोस् त, के असम्भव होला? जो मानिसलाई असम्भव छ त्यो मेरो लागि सम्भव छ, हाम्रो सर्वशक्तिमान परमपिता। त्यसैले भन्नुभएको छ हाम्रो परमेश्वरले, त्यसैले हाम्रो परमेश्वरले भन्नुभएको छ कि रायोको दाना जति मात्र पनि तैँले विश्वास गरिस् भने, जसरी मैले रायोको दानालाई सुरक्षित गरेर राखेको छु नि, त्यसरी एउटा रायोको दानालाई त मैले सुरक्षित राखेको छु भने तँलाई म सुरक्षित राख्दिनँ र मेरो सन्तान। तैँले विश्वासको बिउ त रोप, तैँले कुनै पनि बिउ रोपिस् भने त्यो बिउ उम्रिँदैन र तैँले विश्वासको बिउ रोपेको कारणले आज फलेर फुलेर वृद्धि भएको छ। आज उहाँहरूले, उहाँको घर फ्यामिलीले, अस्ति म पर्स्याङमा भेटेँ, उहाँको बुवालाई पनि भेटेँ, मम्मीलाई पनि भेटेँ। म काम विशेषले पर्स्याङमा थिएँ, सर हजुर म काम विशेषले बाहिर छु, यदि तपाईँले भेट्ने हो भने ल पर्स्याङमा आउनुहोस् त, म 1-1.5 घन्टा टाइम मिलाउँछु भने जानुभयो। उहाँको बुवाले भनेको एउटै कुराले मेरो यति ठुलो आँखा खुल्यो नि, सर हजुर आज मलाई मेरा दाई भाइ, मेरा इष्ट मित्रले पत्ता नै के केबाट मलाई अलग पनि गरिसक्नुभयो। मेरै साथीको छोरो आज छोरालाई आँखा नदेख्ने भएर डोर्याउँदै हिँडेको मेरो आँखाले देखेको छ सर। आज मेरा छोराहरूले देख्ने भएका छन्। मलाई यो संसारमा यहाँभन्दा ठुलो केही पनि चाहिँदैन। मलाई जसले घृणा गरेका छन्, जसले मलाई चाहिँदैन भनेका छन्, मैले चाहिँदैन भनेको छैन सर। मेरा छोराहरू आज भलाचङ्गा भएका छन्। मलाई आज मेरा सन्तान चाहिएका छन्, मलाई मेरो सन्तानको खुसी चाहिएको छ। मलाई अरूले अलग गरे पनि मेरो परमेश्वरले मलाई अलग गर्नुभएको छैन सर।
हो, यो विश्वास हरेकमा हुन जरुरी छ। आज मलाई मेरा भाइ खलकले मेरा आफ्नाबाट पनि अलग गरिदिएका छन् र पनि म खुसी छु। मेरा छोराले जीवन पाएका छन्, मैले जीवन पाएको छु। जब परमेश्वरमा हामी जब गहिरिँदै जान्छौँ नि, जब हामी परमेश्वरमा विश्वास गर्दै जान्छौँ नि, त्यसैले मैले भनेको छु नि, यदि तपाईँहरूलाई आफ्ना भाइ खलक छर छिमेक समाजका मानिसले घृणा गर्न थाले भने मान्नुहोस् कि परमेश्वरको फल फुल, परमेश्वरको आशिषको फुल खेल्न लागेको छ, फुल खेल्न लागेको छ। त्यसलाई फुल खेल्न लागेको छ, त्यसलाई झरेर ओइलाएर जान नदिनुहोस्, फल फल्न दिनुहोस्, धैर्यता गर्नुहोस्। पिता, मेरा दाजुभाइ, मेरा इष्टमित्र, मेरो समाजले मलाई घृणा गरेका हुन्, तर मैले त गरेको छैन, मबाट त्यो कहिल्यै नआओस् पिता, मैले गर्ने छैन। यो मन बनाउनुहोस्। त्यो आशिषको फुल फुल्ने बेलामा, झर्न खोज्ने बेलामा त्यतिखेर धैर्य गर्नुहोस्। जब फुल फुलेर फल लाग्न सुरु गर्छ नि, सबैको आँखा लाग्न सुरु गर्छ, वाउ, यसको फल त यस्तो रहेछ। यो यस्तै हो, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो महिमा अपरम्पार छ, मेरो महिमा बुझी साध्यै छैन, मेरा महिमालाई कुनै पनि साइन्टिस्टले जान्दैन, मेरा महिमालाई कुनै पनि साइन्सले बुझ्दैन, मेरा महिमालाई कुनै पनि वैज्ञानिकले जान्दैन। यो मङ्गल ग्रह, जुन वैज्ञानिकले मङ्गल ग्रह जान देखाउने वैज्ञानिक हुनुहुन्छ नि, अहिले मङ्गल ग्रहमा पनि मानिसहरू रकेट बनाएर मङ्गल ग्रह गइसक्नुभयो, मङ्गल ग्रह जाने बाटो देखाउन सक्नुभयो, तर मङ्गल ग्रह बनाउनेवालालाई अझै देखाउन सक्नुभएको छैन। हामी कति सौभाग्यशाली, हामी कति भाग्यमानी मान्छे, त्यो मङ्गल ग्रह जाने बाटो देखाउन नसकौँला, तर मङ्गल ग्रह बनाउनेलाई देखाइरहेका छौँ। मङ्गल ग्रह बनाउनेवाला हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। यो पृथ्वी बनाउनेवाला हाम्रो परमेश्वर हुनुहुन्छ, यो आकाश बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले मङ्गल ग्रह जाने बाटो देखाउन नसकौँला, जसले मङ्गल ग्रह पिण्ड बनाउनु भयो भने उहाँलाई चिनाउन सक्ने खुबी लाकत हामीसँग छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारमा एकचोटि हेर्नुहोस् त, हामी टाउको उठाउन सक्ने थिएनौँ, सबैले कसैले बाँकी राखेको थिएन। जुन दिन रोमी 10:9 अङ्गीकार गरे नि हजुर, जुन दिन आत्माको परमात्मालाई जाने नि हजुर, जुन दिन मेरो आत्माको पिता हुनुहुन्छ भनेर जाने नि, कुनै चिजले पनि सब चिज हाम्रो पैताला मुनि परेको छ। केवल परमेश्वरको महिमाले छुन्छ, केवल परमेश्वरको महिमाले छुन्छ। त्यसैले त परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू सौभाग्यशाली छन्, मेरा सन्तानहरू खुसी छन्। आज हेर्नुहोस् त, यो ठाउँमा आएर होला हामीसँग तिहार मान्ने प्रशस्त पैसा नहोला, तर हामीसँग प्रशस्त खुसीहरू छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जोसँग प्रशस्त धन छ त्यो उहाँसँग प्रशस्त खुसी नहोला, तर हामीसँग प्रशस्त धन नहोला, तर हामीसँग प्रशस्त खुसीहरू छन्। हामीले खुसी बाँड्न पुगेको छ। तिमी पनि परमेश्वरलाई विश्वास गर्यौ भने म जस्तै खुसी हुन जानेको छु भनेर हामी खुसी बाँड्नको लागि हामीसँग प्रशस्त खुसीहरू छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। हे हाम्रा सर्वमान्य परमपिता परमेश्वर, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छन्। आज हेर्नुहोस् त, आज विश्वव्यापी रूपमा चाहिँ परमेश्वरको महिमा चलिरहेको छ। विश्वव्यापी रूपमा क्यानाडामा त कानुनी मान्यता प्राप्त गरिसक्यो सच्चाइ केन्द्र नेपालले। तपाईहरुका नानी बाबु काका काकी मामा भाइ भतिज जो को पनि देश छोडेर परदेशमा हुनुहुन्छ भने प्रत्येक ठाउँमा महिमा खुलिरहेको छ। तपाईँले अफिसमा गएर नम्बर लिएर गएर त्यो ठाउँमा जुटाउन सक्नुहुन्छ। आज विश्वव्यापी रूपमा चाहिँ परमेश्वरको महिमा सुचारू भइरहेको छ। मलाई एउटै कुरामा गर्व लाग्छ, आज एउटा बाँसको झ्याङबाट सुरुवात गरेको महिमा, हामी बाँसको झ्याङ मुनि बसेर, कुटमेरोको रुखको फेद मुनि बसेर मच्छरले टोक्दै गर्दाखेरि पनि मच्छरको वास्ता नगरिकन पिता यसले पनि खानुपर्छ, ल ठिक छ, यसमा पनि यो खुसी हुनुपर्छ, किनकि हाम्रो महिमा भनेको आज तपाईँको महिमाको निमित्त आएका छौँ भनेर बाँसको झ्याङबाट सुरुवात गरेको महिमा आज विश्वव्यापी हुँदाखेरि तपाईँ हामी कति सौभाग्यशाली छौँ। एकचोटि कल्पना गर्नुहोस् त, आज एकचोटि सोच्नुहोस् त, त्यो बाँसको झ्याङदेखि आउनु हुने को को हुनुहुन्छ, हात उठाउनुहोस् त एकचोटि। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ बाँसको झ्याङदेखि। हामी बाँसको झ्याङदेखि सङ्घर्ष गर्दै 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 कहिले उठ्यौँ होला, कहिले लड्यौँ होला, कहिले मारिदिन्छु भन्ने होला, कहिले मारिदिन्छु भन्ने होला, कहिले के हुने होला, कहिले पनि हाम्रा शिरहरू ईश्वरले कहिल्यै झुक्न दिनु भएन, सधैँ शिर उच्च राख्नुभयो।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई, किनकि हामीले ख्याल ख्यालको ईश्वर मानेका थिएनौँ, हामीले ख्याल ख्यालका ईश्वरलाई जानेका थिएनौँ, हामीले त्यो कसैले बनाइदिएको ईश्वरलाई ल्याएर पुजेका थिएनौँ, हामीले हामीलाई बनाउनेवाला ईश्वरलाई बुझेका थियौँ र आज हामीले यो जीवन पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी बाँसको झ्याङदेखि सङ्घर्ष गर्दै आउँदाखेरि आज त हामी सुविधा सम्पन्न भवनमा छौँ। अब यसपालिबाट त हामीले पल्लोबाट हेर्दाखेरि सानो देखिँदो रहेछ। म अस्ति नै ऊ त्यहाँ बस्न गएको थिएँ, सर उहाँ को हुनुहुन्छ, उहाँले गबाई भनेको चिनिराखेको मान्छे पनि को हुनुहुन्छ भनेर सोध्नुभयो। उहाँ त फलान हो नि, ओहो है मैले चिन्न सकिनँ नि, टाढाबाट त्यस्तो भन्नुभयो। त्यस्तै त्यही कुरालाई जस्ताको तसै टिपेर हामीले यहाँ ठुलो स्क्रिनको व्यवस्था गर्दैछौँ। हामी पछाडिबाट पनि प्रष्ट परमेश्वरको महिमाको लागि तयारी पनि यो पनि तयारी गरिरहेका छौँ। परमेश्वरले माग्नुभयो, परमेश्वरले दिनुभयो। हामी अलि अस्ति नै तयारी गर्ने भनेका थियौँ, हामीले केही रकम पनि उठाएका थियौँ, तर हामीलाई त्यो रकमले अलिक कमजोर खालको, कमसल खालको, बरु मानिसले सस्तो ल्याएर पटक पटक रुनभन्दा बरु एकचोटि रुने तर पटक पटक नरुने भन्ने खालको कन्सेप्ट आएर हामी सेलाएर बसेका थियौँ। यसपालि देउसी भैलो खेलेर हामी यहाँ राम्रो एउटा व्यवस्थित स्क्रिनको व्यवस्था गर्ने, एउटा स्क्रिन एलइडीको चाहिँ व्यवस्था गर्ने भनेर त्यो पनि हामीले तयारी गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज विश्वव्यापी रूपमा चाहिँ विश्वको विभिन्न कुनाबाट यो सच्चाइ केन्द्रको युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ। मलाई आज बोल्ने धेरै इच्छा थियो, तर पनि म्यामको पनि बाँकी नै छ। हामी अन्य भाषा पनि एकछिन गर्नै पर्छ। त्यसैले आज म धेरै बोल्नभन्दा पनि विशेष गरेर मैले आज हामी आउँदै गरेको यो दीपावलीको चाहिँ 2082 सालको यो सोमबारको 10 गतिको देउसी भैलोको कार्यक्रमलाई नै हामीले जोड दिइरहेका छौँ। मैले अघि पनि भनिसकेको छु, तपाईँसँग छ भने दिनुहोस्, छैन भने पिता दिनु योग्य बनाउनुहोस्, माग्नुहोस्। पिता मलाई पनि त्यो देउसी भैलोमा, म पनि त्यो देउसी भैलोमा म पनि समाहित हुनु इच्छा छ, छैन भने पिता दिनु योग्य बनाउनुहोस्, छ भने मन खोलेर दिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। बाहिर गएर दिनुहुन्छ भने के हुन्छ म भन्न सक्दिनँ, तर ईश्वरको राज्यमा दिनुहुन्छ भने 100% म ठोक्का दिएर भन्न सक्छु, कहीँ खेर जाँदैन, कहीँ खेर जानेवाला छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहोस्। विदेशमा अल्पत्र परेर बसिरहनु भएको छ, फोन नम्बर, कन्ट्याक्ट नम्बर सम्पर्क हुनुभएको छैन भने पनि कन्टिन्यू सम्पर्क हुनेछ। तपाईँका आफ्ना मान्छेले तपाईँलाई फोन गर्नुहुनेछ। परमेश्वरसँग माग्नुहोस्, मनुष्यसँगको भरोसा होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका लोकदोहोरी चर्चित लोकदोहोरी युवा गायक रेशम निर्दोष सर हुनुहुन्छ। उहाँ आज काठमाडौँ जाँदै हुनुहुन्छ, हतार हतार पनि छ भन्नुभएको छ, एकछिन नआत्तिनु होला। भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, होइन, खुसी नै खुसी रहोस्। तपाईँको घरमा दुःख दरिद्रले कहिले पनि बास नपाओस्, सुख शान्ति समृद्धिले सधैँभरि बास पाओस्। रोग शोक कष्टको त्यो आँखामा, कसैको आँखामा आँसु नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।